शेरबहादुर देउवा दम्पतिको मुद्दामा सरकार हतारिँदा मुद्दा नै कमजोर बनेको र उनीहरूलाई नेपाल फर्काउने बाटो नै कठिन बनेको पछिल्ला घटनाक्रमले देखाएको छ। यो प्रसङ्ग हो सर्वोच्चको तत्काल पक्राउ नगर्न दिएको आदेश र इन्टरपोलले दोस्रो पटकको अनुरोधमा पनि देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अस्वीकार गरेको घटना। पछिल्लो समय पक्राउ पुर्जी जारी गर्ने प्रक्रिया र अनुसन्धानको सरकारी नियतमाथि सर्वोच्च अदालतले पनि कडा टिप्पणी गरेको छ। यो पूरा प्रकरण जान्ने प्रयास गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान अहिले कानुनी मात्र होइन, राजनीतिक बहसको विषय बनेको छ। पछिल्लो समय सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलसम्म पुगेको यो प्रकरणले सरकार, अनुसन्धान निकाय र कानुनी प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने सर्वोच्च अदालतले नै प्रहरी, सरकारी वकिल र अदालत स्वयं अत्यन्त हतारिएको टिप्पणी गरिदिएको छ। उता इन्टरपोलले पनि लगातार दोस्रो पटक रेड नोटिस जारी गर्न अस्वीकार गरेको छ। अर्थात् नेपाल सरकारले विश्वलाई देखाउन खोजेको मुद्दा विश्वस्तरीय कानुनी परीक्षणमै कमजोर देखिएको संकेत अहिले देखिँदैछ। हतारमा काम गर्दा देउवा दम्पति ल्याउन नै कठिन बनेको विज्ञहरू बताउँछन्। केही समयअघि हामीले देउवा दम्पतीलाई नेपाल फर्काउने विषय किन जटिल बन्दैछ भनेर विस्तृत व्याख्या गरेका थियौँ। अहिले सर्वोच्च अदालतको आदेश र इन्टरपोलको प्रतिक्रियाले त्यही विश्लेषणलाई लगभग पुष्टि गरेको देखिन्छ। किनकि सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आरोपमा अनुसन्धान गर्न राज्यसँग केवल राजनीतिक इच्छा भएर मात्र पुग्दैन। कानुनी आधार, सम्बद्ध कसुर, प्रमाण र अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। यही ठाउँमा सरकार चुकिरहेको अहिले स्पष्ट देखिएको छ। सर्वोच्चको आदेश हेर्दा सबैभन्दा पहिलो प्रश्न प्रक्रियामाथि नै उठेको छ। सर्वोच्च अदालतले 24 चैतमा काठमाडौँ जिल्ला अदालतबाट जारी गरिएको पक्राउ पुर्जी नै स्वतः निष्क्रिय भएको भन्दै त्यसका आधारमा पक्राउ नगर्न अन्तरिम आदेश दिइसकेको छ। यसको अर्थ के हो भने राज्यले जुन प्रक्रियाबाट पक्राउ पुर्जी लियो त्यो प्रक्रिया नै कानुनी रूपमा वैध थिएन र लामो टिक्न सकेन। सर्वोच्चले स्पष्ट रूपमा भनेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेको मुद्दाको क्षेत्राधिकार विशेष अदालतमा पर्छ, तर पक्राउ अनुमति भने काठमाडौँ जिल्ला अदालतबाट लिइएको देखियो। यहीबाटै कानुनी त्रुटि सुरु भएको सर्वोच्चले भनेको छ। सर्वोच्चले अधिकार क्षेत्रको प्रश्न मात्र उठाएको छैन, पक्राउ पुर्जी जारी गर्ने आधार र कारण नै खुलाइएको छैन भनेर पनि टिप्पणी गरेको छ। अर्थात् किन पक्राउ गर्नु पर्यो, व्यक्ति फरार हुने सम्भावना के थियो, प्रमाण नष्ट गर्ने आधार के थियो, अनुसन्धानमा अवरोध पुर्याउने सम्भावना कहाँ थियो, यी प्रश्नहरूको पर्याप्त उत्तर अनुसन्धान निकायले दिन सकेको देखिएन। अदालतले पनि ती आधार नखोजी अनुमति दिएको भन्दै सर्वोच्चले प्रक्रियामाथि नै प्रश्न उठाएको हो। यो सामान्य टिप्पणी होइन, किनकि सम्पत्ति शुद्धिकरण ऐनको दफा 16 अनुसार कसैलाई पक्राउ गर्न मुनासिब आधार चाहिन्छ। अनुसन्धान हुँदैछ भनेको आधारमा मात्रै पक्राउ गर्न पाइँदैन। व्यक्तिले प्रमाण नष्ट गर्न सक्छ, फरार हुन सक्छ वा अनुसन्धान प्रभावित पार्न सक्छ भन्ने विश्वसनीय आधार चाहिन्छ। तर सर्वोच्चले त्यस्तो आधार अनुसन्धान फाइलमा नदेखिएको भनेपछि राज्यको अनुसन्धान निकै कमजोर रूपमा अघि बढेको देखिएको छ। यही कमजोरी इन्टरपोलको प्रतिक्रियामा पनि देखिएको छ। नेपाल सरकारले देउवा दम्पतीलाई विदेशबाट पक्राउ गरेर नेपाल ल्याउने उद्देश्यसहित रेड नोटिसको प्रक्रिया अघि बढाएको थियो, तर इन्टरपोलले दोस्रो पटक पनि नोटिस जारी गर्न अस्वीकार गरेको कान्तिपुरमा मातृका दाहालको रिपोर्टिङमा छ। इन्टरपोलले सोधेको मूल प्रश्न महत्त्वपूर्ण छ, सम्बद्ध कसुर के हो? सम्पत्ति शुद्धिकरण आफैमा मूल अपराध होइन, यो दोस्रो तहको अपराध हो। अर्थात् पहिला कुनै गैर कानुनी कार्यबाट सम्पत्ति आर्जन भएको पुष्टि हुनुपर्छ, त्यसपछि मात्र त्यो सम्पत्ति वैध बनाउने प्रयासलाई शुद्धिकरण भनिन्छ। त्यसैले विश्वका अधिकांश कानुनी प्रणालीमा सम्बद्ध कसुर स्पष्ट खुलाउनुपर्छ। नेपालमा पनि त्यही कानुनी व्यवस्था छ। तर देउवा दम्पतिको हकमा त्यो सम्बद्ध कसुर नै स्पष्ट देखाउन नसकिएको प्रश्न अहिले उब्जिरहेको छ। यही कारण इन्टरपोलले लगातार कागजात फिर्ता गरिरहेको छ। अहिले उसले सोधिरहेको छ, कुन अपराधबाट कमाइएको रकम शुद्धिकरण भयो, कुन कानुन अन्तर्गत अनुसन्धान भइरहेको छ, कति रकम शुद्धिकरण भयो, अनुसन्धानको आधार के हो।
यी प्रश्नको विश्वसनीय उत्तर नदिइकन केवल राजनीतिक रूपमा चर्चित व्यक्ति विरुद्ध रेड नोटिस माग्दा इन्टरपोल सहजै तयार हुँदैन, किनकि इन्टरपोलले राजनीतिक प्रतिशोध वा अस्पष्ट अभियोगमा आधारित नोटिसलाई स्वीकृति दिँदैन। अझ रोचक कुरा के छ भने इन्टरपोलले पहिलो पटक अस्वीकार गरेपछि नेपालले थप विवरण पठाएको थियो, तर दोस्रो पटक पनि उसले कागजात अझै पर्याप्त भएन भनेर पत्र फिर्ता पठाइदियो। यसको अर्थ अनुसन्धान निकायले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्पष्ट अभियोग नै तयार गर्न सकेन। यसले सरकारको रणनीतिमाथि प्रश्न उठाएको छ, किनकि सुरुमा निकै आक्रामक रूपमा विदेशबाट पक्राउ गरेर ल्याइन्छ भन्ने सन्देश दिइएको थियो, तर अहिले न पक्राउ पुर्जीले कानुनी मान्यता पायो न त इन्टरपोलले रेड नोटिस जारी गरिदियो। उल्टै सर्वोच्च अदालतले प्रक्रियामाथि नै प्रश्न उठाइदिएको छ। यसले अनुसन्धान राजनीतिक दबावमा हतारमा अघि बढाइएको थियो कि भन्ने आशंका बलियो बनाएको छ। यहाँ अर्को संवेदनशील प्रश्न पनि उठ्छ। देउवा 5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। आरजु राणा मन्त्री र सांसद भइसकेकी नेत्री हुन्। सार्वजनिक पदमा बसेका व्यक्तिमाथि भ्रष्टाचार वा पद दुरुपयोगको अनुसन्धान गर्ने संवैधानिक निकाय अख्तियार हो। तर अख्तियारले अनुसन्धान नगरेको अवस्थामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सिधै मनी लन्ड्रिङको केसमा अनुसन्धान अघि बढाएको छ। यही विषयमा पनि कानुनी वृत्तमा बहस चलिरहेको छ। भर्खरै मात्र अध्यादेश मार्फत कानुन संशोधन गरेको सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने अधिकार विभिन्न 13 निकायलाई दिएको छ। तर त्यसका लागि पनि मूल कसुर पहिचान हुनुपर्छ। यदि भ्रष्टाचार हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान आवश्यक हुन्छ। यदि कर छली हो भने राजस्वको अनुसन्धान विभागको आधार चाहिन्छ। यदि सङ्गठित अपराध हो भने त्यसको स्पष्ट अभियोग चाहिन्छ। तर देउवा दम्पतिको केसमा त्यो आधार स्पष्ट रूपमा सार्वजनिक हुन सकेको छैन। इन्टरपोलले पनि त्यही प्रश्न गरिरहेको छ। यसैबीच सरकारले राजनीतिक रूपमा पनि दबाब खेपिरहेको छ, किनकि देउवा दम्पति अहिले विदेशमै छन्। उनीहरू सिङ्गापुर, हङकङ लगायतका स्थानमा रहेको बताइए पनि आधिकारिक रूपमा कहाँ छन् भन्ने पनि स्पष्ट छैन। सरकारी पक्षले उनीहरूलाई फरार शैलीमा प्रस्तुत गर्न खोजेको देखिन्छ, तर यदि अदालतबाट वैधानिक रूपमा बलियो पक्राउ आदेश नै छैन भने विदेशबाट पक्राउ गराउने प्रक्रिया लगभग असम्भव जस्तै हुन आउँछ। अर्कोतर्फ देउवा स्वयंले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पत्तिबारे भ्रम फैलाइएको दावी गरेका थिए। उनले सार्वजनिक पदमा रहँदा सम्पत्ति विवरण राज्यलाई बुझाएको बताएका थिए। त्यसैले यो मुद्दा अब कानुनी मात्र नभएर राजनीतिक बहसको विषय पनि बनिसकेको छ। सत्तापक्षले यसलाई ठूला नेतामाथिको कारवाही भनेर प्रस्तुत गर्न खोजिरहेको छ भने विपक्षीले राजनीतिक प्रतिशोध भनिरहेको छ। तर कानुनी रूपमा हेर्दा अहिलेको सबैभन्दा महत्त्वपूर्ण तथ्य सर्वोच्च अदालत र इन्टरपोलको समान सङ्केत हो। दुवैले लगभग एउटै कुरा भनिरहेका छन्, प्रक्रिया र आधार पर्याप्त छैन, हतार गरियो। सर्वोच्चले कानुनी प्रक्रिया नपुगेको भन्यो, इन्टरपोलले प्रमाण र सम्बद्ध कसुर स्पष्ट नभएको भन्यो। अर्थात् राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै तहमा अनुसन्धानको आधार कमजोर देखिएको छ। यो घटनाले नेपालको अनुसन्धान प्रणालीको अर्को ठूलो समस्या पनि देखाएको छ। हाई प्रोफाइल केसमा कानुनी भन्दा राजनीतिक सन्देशलाई प्राथमिकता दिने प्रवृत्ति। अनुसन्धान गोप्य प्रमाणमा आधारित हुनुपर्ने हो, तर यहाँ पहिला पक्राउको प्रचार भयो, रेड नोटिसको चर्चा भयो, विदेशबाट ल्याउने भनेर हल्ला खल्ला गरियो, तर त्यसलाई टिकाउने कानुनी संरचना भने निकै कमजोर देखियो। यदि राज्यसँग पर्याप्त प्रमाण छन् भने अनुसन्धान कानुनी रूपमा मजबुत हुनुपर्छ, विशेष अदालतको प्रक्रिया पूरा हुनुपर्छ, सम्बद्ध कसुर स्पष्ट हुनुपर्छ, सम्पत्तिको स्रोत र शुद्धिकरणको संरचना प्रमाणित हुनुपर्छ, अनि मात्रै यस्तो केस अन्तर्राष्ट्रिय तहमा टिक्छ, बलियो बन्छ। अन्यथा यसले उल्टै अनुसन्धान निकायको विश्वसनीयता नै कमजोर बनाउँछ। अहिलेको अवस्था हेर्दा सरकार ठूलो राजनीतिक घोषणापछि कानुनी रूपमा रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। सर्वोच्चको आदेशले तत्काल पक्राउको बाटो रोकेको छ। इन्टरपोलले दोस्रो पटक नोटिस जारी गर्न अस्वीकार गर्यो र अनुसन्धानको आधारबारे प्रश्नहरू झन बढिरहेका छन्। अब मुख्य प्रश्न के हो भने सरकारले अब प्रमाणसहित कानुनी रूपमा बलियो केस बनाउँछ कि यो प्रकरण पनि नेपालका अन्य चर्चित राजनीतिक मुद्दा जस्तै प्रचारमा ठूलो तर कानुनी परीक्षणमा कमजोर बनेर अन्त्य हुन्छ, यो हेर्न बाँकी छ।